ल, कहाँ जानु लाग्नु भएको?
म अब बोटन जानु। म घर जानला।
के गर्नु जानु घर?
आज हाम्रो एक साथी छ, भोलि सराती छ, त्यही भएर हामी चाहिँ अब घर जान लाग्यो। हाम्रो परिवारै जान लागेको।
भइहाल्छ।
त्यसो ड्याडी, तपाईँ केमा जानु लाग्यो?
बिहान पखालिदिनु पर्छ।
ठिक छ, ठिक छ, म बाइकमा जानु।
हामी चाहिँ अङ्कलसँग गाडीमा जान्ला। के भयो? यति त हो झोला।
त्यो झोलामा अटाइदिइहाल्नु नि।
अट्दैन त्यो, त्यहाँ राखौँला अहिले। अङ्कल, तपाईँ कहाँ जान्ला?
म अब गाउँघर जानलाई बोधवन। दाइ, भाउजू, म, विशाल।
सबजना।
सबजना अहिले सिमराबाट।
मेरो घर, ए घर। अर्को बिग बिग भएर 10 ठाउँमा चाबी लगाउनुपर्छ। यो चाबी मिलेन अरे यहाँ। अब यहाँ चाबी लगाउनु पऱ्यो।
निकाल्यो भन्नु पऱ्यो।
यहाँ चाहिँ लगाउनु पर्दैन। र बाउको बाइक रेडी हुँदैछ यहाँ जानलाई, गाउँ जानलाई। हामी चाहिँ पर्सि त्यहाँबाट सिधै काठमाडौँ जाने भएर बाउ चाहिँ बाइकमा जानला, बाउ र आमा चाहिँ बाइकमा आउने रे। कोसेली बोकेन है यहाँभरि, चाँदी बोकेन। ल हिँड्नु, तपाईँ हिँड्नु।
बाइकमा जाने हो?
म होइन भाइ, अङ्कलसँग जाने हो। ल बाउ बाइक स्टार्ट गर्दैछन्। ल रेडी। ल। नमस्ते आन्टी, सन्चै हुन्छ? के छ त मम्मी, अस्ति मैरीमा जान मजा कि कारमा जान? के हो?
मलाई त जेमा पनि ठिक लाग्छ।
अस्ति मैरीमा मजा आएको थियो कि कारमा मजा आयो त?
मैरीमा नि अलि हो, नत्र भने त दुइटै सही।
दुइटै सही भयो।
पाउँदा कार, नपाउँदाखेरि मैरी।
ए, त्यस्तो। सो गाइज, हाम्रो यो गाउँको घर जाने बाटो चाहिँ अलिकति जङ्गल पर्छ बिचमा। सो तपाईँहरू चाहिँ मेन हाइवे छोडेर चाहिँ अलिकति जङ्गल जानुपर्ने हुन्छ। तर एकदमै रमाइलो जङ्गल छ होइन। यो जङ्गल कट्ने बित्तिकै चाहिँ यो गाउँ आइसक्यो। अनि यो गाउँ चाहिँ तपाईँको त्यहाँबाट बाटो मजाले पिच भएको छ गाइज। अनि एकदमै हरियाली छ वरिपरि है। सो म चाहिँ यही गाउँमा जन्मेको, हुर्केको, पढेको, बढेको भएको हुनाले चाहिँ मलाई चाहिँ एकदमै गाउँ एकदमै प्यारो लाग्छ होइन। अनि गाउँ एकदम रमाइलो पनि छ गाइज, हरियाली नै हरियाली छ। यतापट्टि तपाईँको धान खेत भयो, अनि मजाले घरहरू पनि एकदमै रमाइलो छ है। अनि हरेक घरको पछाडि चाहिँ यसरी पोखरी हुन्छ गाइज। अनि पोखरीमा चाहिँ माछा पालिन्छ। अनि हाम्रो गाउँलाई चाहिँ माछा गाउँ बोधवन भनेर पनि चिनिन्छ, त्यही हुनाले। अनि यहाँबाट चाहिँ माछाहरू चाहिँ धेरै ठाउँमा जाने हुन्छ। सो फाइनली हामी चाहिँ हाम्रो घर नजिक आइसक्यौँ।
माछा जाल सुकाएर माछा मारेर फेरि।
So welcome back to Baral काजीको भिला इन बोधवन माछा गाउँ गाइज। हाम्रो यहाँ चाहिँ एन्ट्रान्स गेट छैन, भए पनि एन्ट्रान्सको लागि चाहिँ यहाँ मजाको म्याङ्गोको रुख ट्याक्क रोपिएको छ होइन। अनि अर्ग्यानिक हेर्दै अर्ग्यानिक देखिन्छ यहाँनिर। उतापट्टि घर, यतापट्टि घर, पछाडि बारी, त्यसको पछाडि पोखरी, एकदम रमाइलो छ गाइज। यो चाहिँ हाम्रो कान्छु भाइ विश्वास काजीको कुकुर हो, स्वागतको लागि आएको छ।
Good morning guys, finally the sun is welcome back guys. अनि हामी चाहिँ आज बोधवनमा छौँ।
हामी चाहिँ अहिले
म जन्मेको गाउँ, म पढेको गाउँ, म हुर्केको गाउँ। अनि यो चाहिँ मेरो बहिनी हो।
हामी नुन किन्न जाँदैछौँ।
अनि नुन किन्न चाहिँ यो मात्रै जान्छु, म चाहिँ भ्लग बनाउँछु।
खै मलाई पनि निकाल।
अनि त्यसपछि गएर यहाँ यो पनि निक्लिने भ्लगमा आइज। अनि यो नि मेरो बहिनी हो, यो दुइटा
ल
म नि हो
मेरो बहिनी हो।
म चाहिँ मोटी छु दाइको जोडा।
यो चाहिँ अलिक मोटी छ, यो चाहिँ अलिक पातली छ, यो चाहिँ स्लिम छ है। अनि हामी चाहिँ आज बोधवन गाउँमा छौँ। हाम्रो चाहिँ यहाँ आज आमाको 6 महिनाको काम हुँदैछ। अनि हामी चाहिँ तपाईँलाई हाम्रो गाउँ देखाउनेछौँ के के छ भनेर। यो चाहिँ हाम्रो गाउँको अर्ग्यानिक बाटो हो।
अर्ग्यानिक बाटो।
अर्ग्यानिक बाटोमा यिनीहरू दुइटा नाचेर देखाउँछन्। नाच त ल,
ल नाच्नु रे।
ल ल नाच त, गीत बिनै नाचे हुन्छ तिमीहरू, नाच्दै ल
रेली खोला बगर काफल पाक्यो लहर, आउन माया बसन लाग्यो रहर।
ल ल। हेर्नुहोस् यिनीहरूको अर्ग्यानिक डान्स। अनि यो चाहिँ हाम्रो घरको पुल हो। पुलले पनि पानी छ अलिअलि, पैनी हो यो चाहिँ।
पुल होइन कि पैनी।
यो त पुल हो नि। यहाँ पैनी छ, यहाँबाट त अनि आँपको रुख छ, उता कागतीको रुख छ। अनि त्यसपछि हामी यहाँ यो चाहिँ हाम्रो हजुरबा घर, यो माइलो अङ्कल घर। त्यो चाहिँ अर्ग्यानिक धान राख्ने बेरी हो है। यो चाहिँ सिमीको बोट। र हाम्रो यो पछाडि चाहिँ बारी छ होइन गाइज। अनि यो चाहिँ अङ्कलको ब्याकयार्ड भयो है। त्यहाँबाट यहाँ ब्याकयार्डमा चाहिँ टक्क लगाएर यहाँ अर्ग्यानिक खसी पालिएको छ। यो चाहिँ खसी भयो, खसी बाख्रा छ यहाँ। यहाँ भैँसी पनि छ, अर्ग्यानिक भैँसी पनि छ है। भैँसी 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 चाहिँ रिसाएर हेर्दैछ मलाई फुवा फुवा गरेर। डर लाग्यो मलाई गाइज, डर लाग्यो गाइज। यो चाहिँ बाख्रा हो। यहाँ चाहिँ अर्ग्यानिक, यो चाहिँ हाम्रो हजुरबाको अर्ग्यानिक तरकारी बारी, साग फलेको छ मजाले। यतापट्टि चाहिँ यो पराल हो, भैँसीलाई खुवाउनलाई राखिएको पराल। त्यसपछि गएर गाइज यो चाहिँ हाम्रो धानबारी। यहाँबाट देखे जति पुरै, यहाँबाट देखे जति पुरै, यहाँबाट देखे जति पुरै, त्यो लास्टसम्म त्यो ऊ परको रुख छ नि गाइज, त्यो रुखभन्दा पर दुईवटा पोखरी छ। त्यो पोखरी यो सर्लक्क पुरै आफ्नै हो गाइज, पुरै आफ्नै हो गाइज। यो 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 चाहिँ मल हो है गाइज। तपाईँले के होला भन्नु होला, यो चाहिँ भैँसीको मल है त। यस्तै छ गाइज मेरो गाउँ। अहिले म तपाईँहरूलाई पोखरी पनि देखाउने छु। Stay tuned. यो चाहिँ मेरो कान्छी बहिनी हो।
के भन्नु,
के छ दुई शब्द दियो त?
दुई शब्द। नमस्ते सबैजनालाई, दुई शब्द।
तेरो दुई शब्द यहीँ टुङ्गे हो।
यहीँ टुङ्गिन्छ।
खै मेरो पनि दुई शब्द आउँछ,
हामी चाहिँ अहिले बारा जिल्लाको बोधवनमा छौँ। आज काठमाडौँ जान्छौँ।
खै मेरो पनि दुई शब्द जाओस् त।
ल यो चाहिँ मेरो अर्को बहिनी,
गाडी हो यसको नाम।
म चाहिँ मोटी ढ्याक्सी छु।
हेर्छु न गाडी।
अब म नि नाचेर देखाउने हो।
अरू भन त। नाचे देखा त ल यहाँ आएर ल
ल रुकुमाइको ल नाच्दिउँ मैले।
नाच्दियो ल।
हेलो मी बिन्ता बराल,
सबैजनाले हाम्रो दाइको च्यानलमा सब्सक्राइब गरिदिनु होला, कमेन्ट, सब्सक्राइब।
लाइक
तँ पनि के भन्छस् कि ल भन।
लुसी
उसले पुच्छर हल्लाउँदैछ, के ल्यायो यसले भन्दै यो विश्वासलाई पठाइदिने। यो चाहिँ हाम्रो विश्वास लोटेको प्राण प्यारो कुकुर हो।
प्राण प्यारो भन्छ
यो चाहिँ हाम्रो बारी हो, बोडी बारी।
बोडी बारी
यहाँ हाम्रो कुरा पाक्दैछ। के पाक्दैछ अन्त ल भन्नु त?
यहाँ चाहिँ गाईको र भैँसीको दुध मिसाएर अनि त्यसपछि आफ्नै गोठमा पालेको भैँसी, अनि त्यसपछि खिर बनाउँदैछु म। आज यहाँ हाम्रो घरमा तिथि छ, यो तिथिमा खिर बनाउनु पर्छ, पुरी बनाउनु पर्छ, अचार बनाउनु पर्छ, अनि
सेल पकाउनु पर्छ।
सेल पकाउनु पर्छ। अनि हाम्रो तिथि हुन्छ यहाँ। खिर हो है साथीहरू।
यो खिर पकाउँदैछ अर्ग्यानिक।
साथीहरू
आगो बालेर त्यो पनि
अर्ग्यानिक तरिकाले अर्ग्यानिक खाना पाक्दैछ। हाई।
पाक्नु थालेपछि त भ्याउँदै भ्याउँदैन गोलो गोलो।
एउटा गुन्जी कहाँ हो?
पल्लो घर होला।
एउटा मात्रै भने मैले।
अर्को कोठाभित्र भुइँमा ओछ्याएको छ कि
त्यो कोठाभित्र भनेको
ए त्यो
हजुर। भाउजू चाहिँ मेरो फुपू दिदी हो। ल फुपू दिदी के छ भनाइ?
ए केही छैन, सब ठिक छ। आलु तासिरहेको है खाना
के बनाउँदै दिदीले? के बनाउँदा यो अर्ग्यानिक के हो यो?
अचार, आलु, केराउ, काँक्रो अनि करेला, आलु, तेलको छोप राखेर मिठो घरकै कागती राखेर अनि घरकै खुर्सानी राखेर बनाएको अचार हो।
अर्ग्यानिक अचार। अब यो चाहिँ तरकारी पकाउन लाग्नु भयो?
एकदम अर्ग्यानिक। यो तरकारी बनाउन थालेको, यो पनि अर्ग्यानिक आलु नै हो है। यो चाहिँ हाम्रै आफ्नै बारीको आलु हो।
हिजो कागती टिप्नु भएको दिदीले टन्नै?
अँ, टिप्दिएको छु।
काँडाघारीमा छिरेर।
अँ हो।
ल है त, यता चाहिँ सरादै हुँदैछ। यहाँ बुवा बसिरहनु भएको यहाँनिर। के छ बुवा, सन्चै हुन्छ?
सन्चै छ बाबु, सन्चै छ। अलिअलि चिसो चिसो आज।
अहिले त गर्मी छैन नि है?
गर्मी छैन, अब हिजोबाट त शीतल भइसकेको छ। दिउँसो मात्रै अलिक घाम लागेको बेला अलिक दिउँसो, नत्र त
अस्तिको पालि हामी आउँदा चाहिँ गर्मी थियो जोडले।
त्यो बेला धेरै गर्मी थियो, आज त सिरक चाहिएको।
सिरक चाहियो है। हिजो बुवाले भोगटे पनि खोजेर ल्याइनु भयो 3 चाडा। अनि अहिले यहाँ सरादै भइरह। सो गाइज, यहाँ चाहिँ परवरको तरकारी पाक्दैछ। यो चाहिँ आलु फ्राई हुँदैछ र परवर चाहिँ रेडी छ काटेर। अब चाहिँ हामी परवर पकाउनेछौँ।
गर्दैछु।
के बाटा के दियो?
यो दान गर्ने बाटो।
के छ तपाईँ सिमरा कहिले फर्किने? आज फर्किने हो? के हो यो?
म आजै।
के के हो त यो? के के हो यो?
यो बजैको कपडा।
यो चाहिँ पण्डित बजैलाई दान गर्ने कपडा अरे। ओ भान्जी, के छ?
ठिक छ।
कहाँबाट आएको तिमी?
म पसलबाट आएको।
हो?
पसलबाट आएको होइन नि।
ल भान्जाको पालि। के छ भान्जा?
मलाई ठिक छ।
के गर्दै हो?
म टिभी हेर्दै हो।
के गर्दै हो? भान्जाको छोराको नाम के राख्ने रे?
हिरालाल।
छोरीको नाम? के खाएको रे भान्जा?
पुरी र अचार।
के खाएको?
पुरी र अचार।
पुरी अचार खायो?
यता केरा पनि छ। धनुष धनुष या धनुष।
मैले चाहिँ अचार भनेर अचार हालिदिएको छु। अब भने छिट्टो आउनु होला।
अचार त खाइस अब
पुरी भनेर पुरी ल्याइदिएको छु। त्यसपछि एकछिन ब्रेकमा टिका लाउँदैछ।
कति पैसा पैसा
अनि त्यसपछि ब्रेक बस्नु पर्दैन अरे। अनि यहाँ हेर्नुहोस् त।
अलि ठुलो बोल न।
आउनु दक्षिणा पनि फाइनली पाएको छु। अनि त्यसपछि यो चाहिँ हाम्रो खिर पुरी अघि बनेको आइटमहरू तरकारीहरू भनौँ न। अनि त्यसपछि यो यस्तो सालको पाता टपरी हुने। ल बाई
बाई बाई।
के छ, कस्तो छ रे अचार?
एकदम गजब छ।
अङ्कल नखाँदा?
म त अहिले एकैचोटि भात खाने हो। मलाई यस्तो काँचो कुचो रुच्दैन, ग्यास्ट्रिक हुन्छ के गर्ने। अनि भात खाएपछि अहिले धेरै जान्छ, यो खाएपछि भात जाँदैन, अहिले दिउँसो भोक लाग्न थाल्छ।
ग्यास्ट्रिक नहुने मान्छेले यस्तो खान्छ।
अहिले बिहानै ग्यास्ट्रिकको दबाई खाएको।
थपी थपी।
यो दही कसले ल्याएर राख्यो होला त नि?
अङ्कलको भात खोइ त।
त्यसको होइन, कसको टोपी?
कुकुरलाई।
लुसी विश्वासीको।
यहाँ विश्वासको कुकुर यो त होइन के अरे, बच्चा चाहिँ हो यो।
यसको
यो त बच्चा हो त्यसको।
अब यो कहिले काहीँ आउँछ, घर आएको भने त्यो एउटा हो।
अर्को छ।
यो अन्त्य बस्छ।
अलि मोटो छ योभन्दा।
त्यो गइसक्यो, पाउन लाग्न।
खाएन यसले त।
यो पाउन।
खाँदो रहन्छ यसले त भात पनि। खाएन त्यही भएर।
रोटी बेस गरिरहेको। के भयो?
काम गर्ने टाइम चेन्ज भए भ्याइ न भ्याइ छ।
तँलाई भ्याउँदो रहेछस्।
त्यसले खिचिरहेको छ, त्यसले खिचिरहेको छ, त्यसले हालिदिन्छ युट्युबमा।
यो दुइटा आउँछ ब्लगमा।
युट्युबमा हालिदिन्छ।
यो त डर लाग्छ।
यो दुइटा चाहिँ बाहिर छ।
मान्छे हो यो त।
यो दुइटा चाहिँ घरमा छैन, यो दुइटा चाहिँ बाहिर छ।
हामी चाहिँ सबै घर छौँ।
हामी चाहिँ सब घर छौँ।
अनि अरू के छ त?
के खोज्नु भयो दिदी?
अब काण्ड खोज्छु।
कागती यति भएर पाँचवटा।
ए मेरो बुहारी नानीलाई कागती चाहियो रे, त्यही भएर खोजेको। उताबाट देखाएको यता आएको, खै यताबाट देखिनँ कि।
हजुरले तोड्न थालिन्छ हो।
भरे ल, ए लु कागती हाम्रो गाउँको।
कागती।
पाकेको एउटा देखेर आएको म यता, यहाँबाट देखियो कि। कागती हाम्रो बोटको।
धेरै छ कागती।
हेलो, हाम्रो कागती कस्तो राम्रो छ है।
हो नि।
कति रुपियाँ आमा भनेर सोध्नु।
ल यहाँ भोगटे आयो। हजुरबाले नाति बुहारीलाई भोगटे किनेर तिनवटा भोगटे। सो मनलाई चाहिँ एकदम सम्हालेर अब मेरो फ्यामिलीलाई चाहिँ गुड बाई भनेर आज चाहिँ हामी काठमाडौँ जाँदैछौँ। र काठमाडौँ चाहिँ म, अङ्कल, दिदी, भान्जा अनि हजुरबा हामी चाहिँ काठमाडौँतिर लाग्दैछौँ गाइज। सो आजको आमाको तिथि चाहिँ रमाइलो भयो अनि होप सो कि आमाले पनि हामीलाई हेरेर एकदम खुसी हुनुहुन्छ। सो आमा जता पनि हुन्छ, जहाँ पनि हुन्छ, एकदमै खुसी रहनु होला। We always gonna miss you forever. के छ सानी?
ठिक छ।
ठिक छ?
लभ you दादा भनिदेऊ न, भनिदेऊ न।
ल ल जाए।
भनिदेऊ त।
मुख अगाडि क्यामेरा लगाइछु।
के छ?
ठिक छ। के छ बाबु तपाईँको?
मेरो पनि ठिक छ। बुवा के छ?
एकदम ठिक छ।
तपाईँहरू आएर खुसी लागेको छ होइन?
घुम्न सबै जम्मा भएको छौँ। अहिले यस्तो मजा त कहिले आउँछ र?
के छ?
रमाइलो छ।
के छ मम्मी?
सब ठिक छ। अब कहिले नआएको ठाउँमा आउनु पाइएछ, रमाइलो।
ठिक छ, रमाइलो।
के छ?
ठिक छ।
सब ठिक छ। लामो भयो।
ठिक छ।